हजुर दर्शन नमस्कार सम्पूर्ण दर्शक वृन्दमा म भीम राई तपाईहरु माझमा भीम राई अफिसियल मार्फत चाहिँ यो विशेष गरी आज 2081 सालको यो पौष 15 गतेको दिन विशेष गरी आज चाहिँ यो ल्होसार विशेष गरी तामाङ गुरुङ त्यसै गरी मगर जातिले मनाउने भन्ने कुरा मैले विशेष चाहिँ सुनेको, तर नेपाली आम नेपालीहरूको एउटा महान चाड नै मान्नुपर्छ यो तमु ल्होसार चाहिँ आज विशेष भइरहेको तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। र विशेष गरी म यो टुडिखेलको नजिकै बाहिर जुन यो रोडमा मैले तपाईँहरू माझमा दृश्यहरू खिचिराखेको छु र जति पनि यहाँ विभिन्न गुरुङ पोसाकमा चाहिँ एकदमै बृहत तरिकाले र्याली निकालेर चाहिँ एकदमै बाजागाजाका साथमा नाचगान गर्दै आफ्नो आफ्नो पहिचान झल्काउने खालको नाचहरू, पहिचान झल्काउने खालको गायन गीत गाउँदै चाहिँ उहाँहरू चाहिँ एकदमै यो बृहत तरिकाले चाहिँ एकदमै यो गुरुङ जातिहरूको यो ड्रेसमा सजिएर चाहिँ एकदम रमाइलोपूर्वक चाहिँ ब्यानरका साथमा चाहिँ उहाँहरू चाहिँ विभिन्न ठाउँदेखि चाहिँ भेला भएर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ गुरुङ जातिहरू, तामाङ जातिहरू लगायत विभिन्न मङ्गोलियन जातिहरूको आगमन भएको मैले देखिरहेको छु। र यहाँ बिस्तारै बिस्तारै नाच्दै गाउँदै नाच्दै गाउँदै विभिन्न र्याली निकालेर चाहिँ एकदमै र नेपाली आफ्नो नेपालको शान नेपाली झन्डा बोकेर चाहिँ आफ्नो आफ्नो चाहिँ झन्डा बोकेर चाहिँ उहाँहरू चाहिँ टुडिखेलभित्र प्रवेश गर्न लागिराखेको हामीले देखाइराखेको छौँ यो दृश्य तपाईँहरू माझमा। र यहाँदेखि हामी भित्र छिरिसकिसकेपछि टुडिखेलभित्रको पनि केही झलकहरू म तपाईँहरू माझमा देखाउने नै छु। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि भीम राई अफिसियल सब्सक्राइब गर्नुहोला। यस्तै रमाइला भिडियोहरू तपाईँहरू माझमा हामी ल्याउनेछौँ, म ल्याउनेछु तपाईँहरू माझमा। र आज चाहिँ विशेष गरी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहनु भएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकदमै ह्याप्पी तमु ल्होसार भन्न चाहन्छु, ह्याप्पी ल्होसार भन्न चाहन्छु, ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी प्रत्यक्ष रूपले तपाईँहरू माझमा मैले कैद गर्न सके अनुसार, भिडियोमा कैद गर्न सके अनुसार चाहिँ क्यामेराले कैद गर्न सके अनुसार तपाईँहरू माझमा म भिडियोहरू ल्याउनेछु। यहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमु ल्होसारको ब्यानरसँगै विभिन्न चाहिँ गुरुङ पोसाकमा सजिएर चाहिँ उहाँहरू चाहिँ विभिन्न डम्फु, मादल, ढोलकदेखि लिएर झन्टासँगै विभिन्न चाहिँ यो बाजागाजाका साथमा सनाइदेखि लिएर विभिन्न बाजागाजाको साथमा चाहिँ एकदमै बृहत तरिकाले उहाँहरू चाहिँ टुडिखेलभित्र चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भइरहेको छ गाइज। कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब सँगै सेयर पनि गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया पनि दिँदै गर्नुहोला है त। ल हेर्दै जानुहोस् है गाइज, हेर्दै जानुहोस्, एकदमै रमाइलो छ। ओ my God, ल एकदमै नेपाली झन्डाको चाहिँ झन्डालाई फरफराउँदै चाहिँ एकदमै यो पोसाकमा एकदमै सजिएको हेर्दाखेरि एकदमै एकदमै आनन्द रमाइलो भइरहेको अवस्था छ। र भीम राई अफिसियल मार्फत म तपाईँहरू माझमा यो भिडियो चाहिँ खिचिराखेको छु, क्यामेरा कैद गर्दै है गाइस। हेर्नुहोस् गाडीदेखि यो चाहिँ एकदमै यो ब्यानरका साथमा नेपाली झन्डा चाहिँ फरफराउँदै यो चाहिँ गाडी पनि भित्र छिर्नको लागि एकदम तयारी भइरहेको अवस्था छ एकदमै। र सुरक्षाकर्मीहरू पनि साथमा तैनात रूपले चाहिँ बसिरहेको हामीले यो देख्न सक्छौँ। र यहाँ हेर्नुहोस्, यहाँ डान्ससँगै एकदमै डान्स गर्दै हुनुहुन्छ है यो गुरुङ ड्रेसमा, मगर ड्रेसमा र पछाडि पछाडि गुरुङ ड्रेसमा डम्फुको साथमा तालमा चाहिँ बजाउँदै बजाउँदै उहाँहरू चाहिँ नाच्दै गाउँदै नाच्दै गाउँदै भित्र छिर्दै हुनुहुन्छ गाइस। एकदमै रमाइलो भइरहेको छ है, हेर्दै जानुहोस् है, अन्तिमसम्म हेर्नु होला है गाइस।
रक्सीहरू दिएछ।
त्यो आयोजकले तोकेको पेय पदार्थहरू मात्रै बिक्री वितरण गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। र यहाँहरूलाई अनुरोध पनि छ कि यहाँहरूको पसलमा बिक्री गर्नका लागि पेय पदार्थहरू आवश्यक परिमाण हाम्रो स्टेजको दायाँपट्टि हाम्रा मुख्य प्रायोजक हिमालयन डिस्टिलरीको होलसेल स्टल छ, त्यहीँबाट खरिद गरेर यहाँले आफ्नो स्टलमा लगेर बिक्री वितरण गर्न सक्नुहुनेछ। र म यहाँ सबैलाई अनुरोध गर्छु, कुनै पनि लिक्विडहरू सकिएमा सिधै हिमालयन डिस्टिलरी प्राइभेट लिमिटेडको बिक्री कक्ष स्टेजको दायाँपट्टि रहेको स्टलबाट खरिद गरेर बिक्री गर्नुहोला। र अन्य कुनै अरू पेय पदार्थहरू बिक्री गरेको पाइएमा अनुगमन समितिले यदि यहाँको अन्य प्रायोजनभन्दा बाहिरको पदार्थहरू बिक्री गरेको पाइएमा यहाँलाई कारवाही गरिनेछ। त्यसैले म यहाँलाई सचेत पनि गराउँछु कि ल स्टलवाला व्यवसायी दाजुभाइहरूले लिनुपर्ने लिक्विडहरू जति छ, पेय पदार्थहरू आयोजकले तोकिएको, तपाईँहरूले म स्पष्ट भन्दाखेरि स्टलमा स्टल व्यवसाय सञ्चालन गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म।